हुन्छ, सबैलाई जय मसीह। तपाईहरु सन्चै हुनुहुन्छ? उदार मण्डलीबाट सबैजनालाई जय मसीह लिएर आएको छु। जय मसीह स्वीकार्नुहोस्। आज बाल दिवसको कार्यक्रम पनि हो अनि यो चर्चले गर्नुपर्ने ठुलो कार्य पनि हो। म के भन्छु भने यो कार्यक्रमको प्रमुख आश्रय चाहिँ प्रभु हुनुहुन्छ। उहाँले नै जे गर्नुहुन्छ असल गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ। सायद म चाहिँ आज यो मेन सङ्गतिमा 20 मिनटमा वचन सक्ने प्रयास गर्छु। फेरि हाम्रो बाल कार्यक्रम पनि छ, त्यसैले म एकदमै रफ्तारमा जान्छु। त्यस कारणले गर्दा तपाईँ धैर्य गरिलिनुहोस् र हामी परमेश्वरको वचनलाई आज्ञाकारी भएर इमान्दारी भएर हामी सुन्नेछौँ। हालेलुया। तपाईँले छिमेकीलाई भन्नुहोस्, म तपाईँलाई डिस्टर्ब गर्दिनँ है भन्नुहोस्। यहाँ चाहिँ आएन है, म कसैलाई डिस्टर्ब गर्दिनँ भन्नुहोस् है। हामीले डिस्टर्ब गर्नु हुँदैन। परमेश्वरको वचनलाई राम्रो तरिकाले सुन्नुपर्छ र बुझ्नुपर्छ। हालेलुया। मैले परमेश्वरसँग प्रार्थना गर्दै थिएँ, परमेश्वरले देखाउनु भयो कि परमेश्वरले चाहिँ तपाईँ र मलाई आजको यो समयमा, यी दिनहरूमा चाहिँ उहाँले आफ्नो तरिकाले चलाउन चाहनुहुन्छ। हामी चाहिँ टेक्नोलोजीमा चल्न खोज्छौँ, कति टेक्नोलोजी फेल खान्छ, किनभने परमेश्वर अगाडि टेक्नोलोजी is nothing, केही पनि होइन। परमेश्वर नै हुनुहुन्छ। अल ओभर the world, विश्वभरिका सबै कुराका मालिक चाहिँ उहाँ नै हुनुहुन्छ। त्यसैले हामी उहाँलाई चाहिँ राज गर्न दिनै पर्छ। अलिअलि बाइबल थम्ला जस्तो लागेन, म यहाँ राख्छु है। तपाईँसँग बाइबल छ भने यूहन्नाको पुस्तक 13 अध्यायको 13 अध्यायलाई पल्टाउनुहोस् र त्यहाँ 34 र 35 के भनेको छ? यूहन्नाको पुस्तक 13 अध्याय 34 र 35 के भनेको छ? त्यहाँ त्यसमा के भन्छ, मैले एउटा आज्ञा, नयाँ आज्ञा दिएको छु भन्ने भनेको छ। हालेलुया। आज चर्चले गर्नुपर्ने कर्तव्य, आज वचनको शीर्षक म तपाईँलाई भन्न चाहन्छु। हामी एकसाथ प्रभुका छोराछोरी भेला हुँदाखेरि सुन्नुहोस् है नानी बाबु, एकदमै हजुरहरू ज्ञानी भएर सुन्नुपर्छ ल। भोलि मण्डलीका पास्टर, प्रचारक, प्रोफेसर, डाक्टर, प्रिन्सिपल, बिजनेसम्यान सबै अनि पाइलट के के हुने मान्छेहरू, त्यसै तपाईँहरू चुप लगाएर बस्नु ज्ञानी भएर ल। त्यसैले यहाँ भनेको छ, जब चर्चका विश्वासीहरू हामी एकसाथ भेला हुन्छौँ, तपाईँले मैले गर्नुपर्ने काम चाहिँ पहिलो प्रेम गर्नुपर्छ। हालेलुया। दोस्रो क्षमा दिनुपर्छ, तेस्रो सुधारमा ल्याउनुपर्छ। यदि हामी तपाईँ र म प्रभुका छोराछोरीहरू चर्चमा मात्र भेला हुन्छौँ, हामी प्रेम गर्दैनौँ, क्षमा दिँदैनौँ, सुधार गर्दैनौँ भने, सुधारमा आउँदैनौँ भने हामी क्रिस्चियन होइनौँ, झ्याली मात्र हौँ। झ्याली चाहिँ बस्ने मात्र हुन्छ। त्यस कारणले गर्दा यहाँ मैले केही कुराहरू राखेको छु कि हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने हामी सबैले एकअर्कालाई प्रेम गर्नुपर्छ। हालेलुया। छिमेकीलाई भन्नुहोस्, म प्रेम गर्छु भन्नुहोस् त। हामीले प्रेम गर्नुपर्छ। अनि दोस्रोमा तयारी गरेको छु, हामी सबैले एकअर्कालाई क्षमा पनि दिनुपर्छ। हालेलुया। प्रेम र क्षमा। क्षमा भन्ने पनि तपाईँहरू कतिजना मुस्काउनु भयो नि, सायद त्यो मुस्कान चाहिँ क्षमा दिनु हुनसक्छ, या त्यो मुस्कान चाहिँ तिमीलाई क्षमा हो कि त्यो I don't know, म जान्दिनँ। तपाईँको हृदयभित्र के छ मलाई थाहा छैन। प्रेम र क्षमा, क्षमा चाहिँ यस्तो प्रकारको हो नि। अस्ति म एउटा परिवार प्रार्थना गर्न गएँ, अनि त्यसपछि अनि यो पानीमा चाहिँ तेल हाल्दाखेरि मैले भने कि यो पानी छर्किदिन्छु है, अनि तेल ल्याउनु भयो, अनि तेल पानीमा हाल्दाखेरि पानी त बुलबुलबुल उम्ल्यो, एकदमै उम्ल्यो, त्यो धुवाँदाखेरि हुन्छ एकदमै उम्ल्यो। अनि सबैले मलाई हेर्नुभयो। अनि मैले भने, मैले त्यही भने कि अन्धकारको शक्ति नष्ट भएको। 3 दिन अगाडि म त्यो घरमा जाँदाखेरि माम, माम यो मान्छे धपाउनुहोस् त, माम यो मान्छे धपाउनुहोस्। किन भन्दाखेरि यो घरलाई नाश गर्न म पुस्तौँदेखि चलाइराखेको छु, यो मान्छे आउने बित्तिकै म चल्न थालेँ। अनि त्यो मान्छे के गर्छ थाहा छ? यसरी माम त्यो मान्छे धपाइदिनुहोस्, माम त्यो मान्छे धपाइदिनुहोस्, मात्रै हेर्दैन, माम एकदम यसो गर्नु, माम धपाइदिनुहोस् त, माम यसरी गरिरहेको छ। यदि पर्खाल नभएको भए जान्थ्यो। कहाँ बसिरहेको छ भन्दा हाम्रो सभामा बसिराखेको छ है, यो मान्छे कालो मोटरसाइकलमा चढेर आएको छ है, यो मान्छे सेतो सुट लगाएको छ है, सुटको प्यान्ट लगाएको छ है। अनि उसको भाइले सोध्यो, किन किन त भने, यसलाई म नाश गर्छु, ए तलवारले म त्यसलाई नाश गर्छु, म त्यसलाई नाश गर्छु भन्दाखेरि त्यो दुष्ट आत्मा के भन्यो, म तिम्रो दिदीदेखि भाग्छु, नाश त तिम्रो दिदी हुन्छ भनेर भन्थ्यो। अनि त्यसपछि उसको छेउमा गएर घुँडा टेकेर प्रार्थना गरे, दुष्ट त भागिजा भागिजा। अनि त्यो नानी चाहिँ इन्टरनेसनल प्लेयर मान्छे हो। मैले यो किन भन्दैछु? अनि मैले भने, प्रभु यो परिवारलाई क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, निको होस्। अनि त्यहाँ धेरैले ग्रहण गरे। हालेलुया। त्यसो हामी हेर्छौँ यहाँ के भनेको छ भने, यो कुरा चाहिँ कठिन छ है, हामी एकअर्कासँग राम्रो बोल्नुपर्छ। तपाईँले खुस गर्ने मान्छे त आइसोस् न खाइसोस् न खाइसोस् भन्छ, रिस उठ्यो यस राम्रो बोलौँ, राम्रो बोलौँ। किन हामी राम्रो बोल्दैनौँ? यदि तपाईँ प्रभुका छोराछोरी हुनुहुन्छ भने राम्रो बोल्नुहोस् न त, राम्रो बोल्दा सुधार हुन्छ, राम्रो बोलिदिनुहोस् न। किन राम्रो बोल्दैनौँ? किन प्रेम गर्दैनौँ? किन क्षमा दिँदैनौँ? राम्रो बोलौँ न त। त्यसपछि चौथो कुरा यसरी भनेको छ, हामी एकअर्कामाथि खुलस्त हुनुपर्छ। हेर्नुहोस् न, त्यो हुन्छ। पाँचौँ कुरा म तपाईँको अगाडि सार्दैछु है। पाँचौँ कुरामा के भनेको छ भने, हामी एकअर्कासँग भौतिक कुराले पनि सहयोग गर्नुपर्छ। हालेलुया। नेपालीमा कहाँ छ नि, बानी सप्रे रानी, बानी बिग्रे खरानी। आज क्रिस्चियनहरू, विश्वभरिका क्रिस्चियनहरूले चाहिँ ख्रीष्ट येशूमा रमाउने मानिसहरू हौँ। अनि रमाउने मान्छे भएको कारणले गर्दा हामी सबैजना पहिलो प्रेम गर्नुपर्छ है। प्रेम भनेको संसारको प्रेम जस्तो होइन। ए नानीहरू त्यसो गर्नु हुँदैन नि, प्रभुले हेरिराख्नु भएको छ है। सन्डे स्कुलका टिचरहरूले राम्रोसँग सिकाउनु भएको होला नि त है। बाबाआमाले पनि त्यही भन्छ, छोराछोरी ज्ञानी भएर बस्नु भन्नुभएको होला नि त है। त्यस कारणले ज्ञानी भएर बस्नुपर्छ ल। अनि यहाँ के भनेको छ भने कलसी 3:13 भन्छ, एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटा अर्कोलाई क्षमा गर्ने गर भन्ने भनेको छ। हालेलुया। यदि पहिलो उसमा जानु यूहन्ना 1:3-16 परमेश्वरले संसार यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् भन्ने भनेको छ। हामी पाउ कष्ट गरेर आउँछौँ, समय निकालेर आउँछौँ, सङ्गतिमा हामी राम्रो तरिकाले बसेर भने हामीले सङ्गतिमा आएको कुनै अर्थ हुँदैन प्रियहरू। त्यसैले क्षमा दिनुपर्छ, क्षमा लिनुपर्छ। अनि तेस्रो कुरा हामी हेर्छौँ, एकअर्काले राम्रोसँग बोली गरौँ न त। याकूब 4:11 भन्छ, भाइ हो एउटाले अर्कालाई अर्काको विरुद्धमा खराब कुरा नगर, जसले आफ्नो भाइलाई दोष दिन्छ त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि म तिमीले व्यवस्थाको दोष देखाउँछौ भने तिमी व्यवस्थाको बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायमा पर्यौ। कतिचोटि पास्टरलाई विश्वासीले चलाइदिन्छ। मैले त्यहाँको पास्टरलाई भने, पास्टरज्यू के गर्नु सर, तपाईँको अन्तरमा होइन, विवाह मेरो छोरीको हामीले बोलाउनु पर्छ, हामीले बोलाएको मात्र भनेपछि त्यस कारणले यहाँ एबिसिडी अगुवाहरू पुग्नु भएन। प्रियहरू, तपाईँहरूले पास्टर चलाउने काम नगर्नुहोस्। पास्टरसँग राम्रो तरिकाले सल्लाह लिनुहोस्। पास्टर चलाउने, ए पास्टर साँचो चाहिँ पास्टरसँग माग्ने, अनि दोष कसको भयो पास्टरले बन्द गर्यो भन्नुहुन्छ। अनि फेरि साँचो उहाँले बोक्नुहुन्छ, ए पास्टर कता साँचो कता साँचो लौ। त्यसैले प्रियहरू, कतिचोटि हामीले एकदमै नबोली नहुने कुराहरू हुन्छ, बोल्नुपर्ने कुरा हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा चर्चमा हामीले चाहिँ प्रत्येकले राम्रो तरिकाले बोल्यौँ भने राम्रो तरिकाले सुधार हुनेछ। अनि त्यसपछि भनेको हिब्रूको पुस्तकमा हितोपदेश 16:28 भन्छ, धार्मिक हृदयले जवाब दिने के हुन्छ, अर्धबलि जस्तै हुन्छ, तर दुःखको खुलासा चाहिँ खराब वाक वाक गर्ने वाक्य मात्रै हुन्छ। तपाईँले म प्रभुका छोराछोरी भएको कारणले गर्दा कतिचोटि हामीमाथि मानिसले आशा राखेका हुन्छन्, त हामीले देखेर मानिस निराश नहोस्। जुन मान्छेलाई दुष्टात्मा लागेको थियो, मामलाई बोलाउनु हो, अस्ति मामले घुँडा टेक्नु भयो। हालेलुया। मामले घुँडा टेक्नु भयो। अनि त्यो वंशमा छोरा बुहारी नातिनी ज्वाइँले प्रभुलाई घुँडा टेके। अनि मैले भने उहाँहरूलाई, अब यो प्रेम तपाईँहरूले चाहिँ देखाउने काम गर्नुपर्छ। किन भन्दाखेरि परमेश्वर हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। यदि शान्ति मन्दिरलाई अझ फलस्दै वृद्धि हुँदै जानको लागि हेर्नुहोस् त कति धेरै नानीहरू अब उहाँहरू भविष्यका कर्णधार हुनुहुन्छ। उहाँहरू प्रत्येक कलेजमा जाँदाखेरि, प्रत्येक बोर्डिङ स्कुलमा जाँदा, अफिसमा जाँदाखेरि उहाँहरू नमुना भएको प्रभु चाहनुहुन्छ। आमेन। अनि यो काम चाहिँ तपाईँ र मेरो हो। हामी यो बोलेनौँ, यसले केही गर्नु नभनौँ, धेरै काम हुन्छ भने। हालेलुया। हामीले कुन शब्द पहिल्यै बोलिदिन्छौँ, नबोलौँ। यो नानीको जीवनमा, छोरीको जीवनमा धेरै परमेश्वरको प्लान छ भनेर हामी बोल्नुपर्ने हुन्छ। चौथो कुरा, एकअर्कासँग खुलस्त हुनु पर्यो। हितोपदेशको पुस्तकमा भनेको छ 27:5 र 6 मा, खुल्ला हप्की गोप्य प्रेमभन्दा असल हो। भित्रबाट पाएको चोट पत्थर पत्यार गर्न सकिने हुन्छ, तर शत्रुको चुम्बन चाहिँ प्रचुर, त्यो चाहिँ तेजाब जस्तै हुन्छ। अहिलेको जेनेरेसन छोराछोरी चाहिँ गोप्य प्रेम गर्छन् अनि धोका दिन्छ, धोकामा पाउँछन्। हु गड भन्ने हामीले प्रश्न परमेश्वरले भन्नुपर्छ। मलाई किन यहाँ ल्याउनु भयो, उहाँलाई सोध्नुपर्छ। अहिले मानिसहरू संसारको उसमा चाहिँ हामी चाहिँ क्रिस्चियन चर्चले विश्वासले चाहिँ खुल्ला हप्की दिन्छौँ। हालेलुया। खुल्ला हप्की दिनुपर्छ। खुल्ला हप्की चाहिँ एकदमै अर्थी हो, एकदमै आशिष हो। कति चाहिँ खुल्ला हप्की मान्छेलाई मन पर्दैन। अब म यहाँ सक्ने बित्तिकै 3 बजेको मिटिङमा एटेन्ड हुनुपर्छ। हिजो पनि यहाँ आउनुभन्दा पहिले दुईटा मिटिङ सकेर आएँ। किनभने हामी परमेश्वरका छोराछोरीहरू सबै समय व्यस्त हुनुपर्छ। तपाईँले खुल्ला हप्की गर्नुहोस्। जब कतै तपाईँ चाहिँ गोप्यमा प्रेम गर्दै हुनुहुन्छ भने तपाईँ शैतानको अगाडि घुँडा टेक्दै हुनुहुन्छ, शैतान घुँडा टेक्दै हुनुहुन्छ। यदि खुल्ला हप्कीलाई तपाईँले पत्याउनु भयो भने तपाईँले आशिष पाउँछ। मत्ती 18:15 भन्छ, तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने तिम्रो दुईजना मात्र भएको बेलामा क्षमा लिने दिने गर भन्ने भन्छ, हप्काइदेऊ भन्ने भनेको छ। यहाँ जे गर्नु उसलाई के मतलब, मेरो छोरी के गर्नु मलाई उसलाई के मतलब होइन। यस, तर हामी के गर्छौँ, ब्रोइलर कुखुरा ल्याएर रोस्ट बनाएर हुन्छ, बोनलेस बनाएर हुन्छ, अनि खुवाएर डट्ट खाइसकेपछि अनि ढ्याउ ढ्याउ गर्ने मान्छे यसो सल्लाह गर्नुपर्ने चाहिँ के कुरा भन्दाखेरि, मेरो छोरोले बाटो बिरायो, मेरो छोरीले बाटो बिराइन्, के गर्नु होला पास्टर बा? पास्टर टन्न खुवाइसक्यो, पास्टर भन्नु हुन्छ, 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 है हुँदैन प्रिय, हुँदैन प्रिय, हुँदैन, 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 हुँदैन। हेर्नुहोस् त, अघि माफ गर्नुहोला, छोराछोरीले गल्ती गरिसकेपछि परमेश्वर वचनको लागि आमा बुवा चाहिँ अनुशासन बस्नुपर्ने हुन्छ। रोबर्ट कार्तर गुरुबा, उहाँको छोरा विश्वासी थिएन, जेठो छोरो नन क्रिस्चियन उहाँले ल्याउनु भयो। अनि उहाँ चाहिँ 1.5 वर्षमा अनुशासनमा बस्ने चाहिँ कुरा टेक्नु भयो। अनि मण्डलीले नाइ 1.5 वर्ष होइन पास्टर बा, 3 महिना तपाईँ बस्नुहोस्। नाइ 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 नाइ, किन मैले घर सम्हाल्नु सकिनँ रहेछ। नाइ, उहाँ चाहिँ रोक्नु भयो, आफै रोक्नु भयो। म चाहिँ बस्छु, म चाहिँ बस्छु, प्रभुको अगाडि नम्रताले प्रार्थना गर्छु भने उहाँ चाहिँ निहुरिनु भयो। अनि उहाँले देश छोड्नु भएको छैन, युएस गएर बस्नुभयो। जब प्रार्थनाको फल पछि उहाँले आएर बुवा मम्मीसँग क्षमा माग्नुभयो, मम्मी ड्याडी हामीले गर्दा तपाईँलाई चोट पुर्यायौँ, माफ गर्नुहोस्, अब हामी तपाईँहरूको परमेश्वरलाई विश्वास गर्छौँ। आमेन। तपाईँ र मैले कतिचोटि छोराछोरीलाई कन्ट्रोल गर्नु खोज्छौँ, सक्दैनौँ। किनभने आज परमेश्वरको वचनमा मानिसहरू छैन। यहाँ के भनेको छ भने एकअर्कालाई देखाउटी प्रेममा मानिसहरू तल्लीन छन्। हेर्नुहोस्, एकअर्कालाई ढाँट्नमा तल्लीन छन्। अस्ति मात्र म 3 हप्ता एउटा घरेलु सङ्गतिमा सङ्गति गर्न गएँ। सङ्गति गर्न गयो, मेरो काम त्यस्तो पर्दैछ, प्रार्थना गरिदिनु, मेरो छोरा यहाँ काम गर्दैछ, प्रार्थना गरिदिनु, यस्तो हुँदैछ उस्तो हुँदैन। अहिलेसम्म यो परिवारले प्रार्थना कहिले पनि मैले सुनिनँ, कहिले पनि मैले सुनिनँ, कहिले पनि सुनिनँ। अनि मैले भने अझ एक हप्ता म आउँदिनँ तपाईँहरूका सङ्गति गर्ने। किन भन्दाखेरि तपाईँको आफ्नो लागि आफू मात्र मोटाउनुहुन्छ, यति तला घर बनाउनु भयो, यति तला घर बनाउनु भयो, दिने बेला सुक्क दिनु न हुँदैन भन्ने भन्थे। अनि पछि अनि दिदीबहिनी सङ्गतिमा आउनुभयो, म फलाना छिमेकीलाई प्रार्थना छ, मैले ठिक अब तपाईँहरू तयारी हुनुहोस्। अनि अस्ति सङ्गति गरिदिएँ। मैले बदला लिएको होइन, सुधार गरेको। अनि त्यसपछि त्यो परिवार प्रार्थना गरेर बस्नुपर्ने, तर कोही एसी चलाएर बसेका छन्, कोही वाइफाई चलाएर बसेका छन्, कोही के चलाएर बसेका छन्। अनि सङ्गतिमा चाहिँ बुढा बाउ र आमा अनि जेठीबारी भजन गाए। अनि त्यसपछि म पुगिसक्यो, कुकुर त भुक्छ नै, हे पास्टर आउनु होला। अनि त्यसपछि आयो, म वचन आधा दिँदै थिएँ। अनि मैले भने कुनैचोटि ढिलो हुन चाहिँ बाध्यता हो, र सधैँ ढिलो हुन चाहिँ आत्मिक रोगी हो भन्ने। हालेलुया। अनि वचन नसुन्ने न्युरा न्युरै न्युरा न्युरै न्युरा न्युरै। अनि त्यसपछि अन्तिममा मैले भने, मैले तपाईँलाई खुल्ला हप्की गरेको हुँ। हामी यदि खुल्ला हप्की गरेन भने तपाईँको केही पनि हुँदैन, सुधार हुँदैन भन्ने। हालेलुया। पाँचौँ कुरा, हामी एकअर्कालाई भौतिक कुराले पनि सहयोग गर्नुपर्छ, भौतिक कुराले पनि सहयोग गर्नुपर्छ, भौतिक थोकले पनि सहयोग गर्नुपर्छ। अस्ति हाम्रो एउटा छोरी मण्डली पास्टरको कस्मेटिक पसलमा आग लागि भयो। अनि अर्कै मोबाइल थाहा पाएँ, अनि गएँ। अनि गइसकेपछि प्रार्थना गऱ्यौँ। अनि के भयो, हामी परदेशी पैसा उठायौँ, अनि समाधि उठायौँ। अनि के भन्यो भने पास्टर आफै अध्यक्ष हो, उहाँको छोरी मन्दिर आन्ध्रा गाँस हुन्छ, हामी त नपरे पनि हुन्छ भने मैले भने पास्टरमा छोरी मलाई नपर्ला नि, फेरि पैसा त दिएन दिएन, त वचन चाहिँ मजाले दियो। अनि मैले भने ल धन्यवाद, यो सबैले पढ्ने कुरा हो। अहिलेको विश्वासी र पास्टरहरू भौतिक कुरा दिने भनेपछि बरु दाँतमा अड्क्यो त्यही लुकाउँछन्, निकाल्दैनन्। हेर्नुहोस्, फोन गर्दाखेरि मलाई यतिसम्म भने हामी सिस्टममा चलेको चर्च हो। अनि मैले तपाईँ चाहिँ पास्टर होइन, हामी बेसिस्टममा चल्छौँ, यदि भए पनि आउने कुरा इमिडिएटली म निर्णय गर्छु, ल पैसा दिनुहोस् भनेर भन्छु। त्यो चाहिँ कसैले यो सिस्टम बेसिस्टमहरू भट्काउनु, मैले भने दिन्न भन्नुहोस् न त भइहाल्छ, त सिस्टम त्यो नभन्नुहोस्, सिस्टममा चलेका छौँ भनेर भन्छ। यो किन भइराखेको छ यस्तो भन्दाखेरि परमेश्वरको वचनमा ज्ञान नभएको कारणले गर्दा। पहिले यूहन्ना 3 अध्यायको 17-18 भनेको छ, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो भाइलाई खाँचो परेको देख्दा तिनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेम, परमेश्वरले कसरी त्यसमा बास गर्नुहुन्छ? हे मेरा साना बालक हो, मुखले मात्र हामी प्रेम गर्यौँ नगरौँ, तर काम र सत्यतामा प्रेम गरौँ। हामीले चाहिँ मुखले मात्र होइन, व्यवहारले पनि प्रेम गरौँ। आज बाल दिवस कार्यक्रममा बालबालिका नै डिसिप्लिनमा अनुशासनमा बसेन भने आजको सन्दर्भ राम्रो हुँदैन। त्यसैले नानीहरू सुयोग्य हुनुपर्छ, असल असल। हाम्रो बाल सङ्गतिका नानीहरूलाई चाहिँ हाम्रो बाल टिचरले के गर्छन् थाहा छ? त्यही गर्नुपर्छ भन्ने होइन, मैले भन्नु खोजेको होइन। को चाहिँ इमान्दारी छ, होमवर्क दिन्छ राम्रो अच्छा होस् भनेर 5 देखि 10 पन्नासम्म लेख्नको लागि। अनि चर्चले नै कपी र कलम एभाइलेबल गराइदिन्छ। अनि जो मान्छे गर्ने आउँछ बिहानै आउँछ, जो आउँदैन एक शनिबार आउँदैन, दुई शनिबार आउँदैन, मान्नुहोस् समथिङ is रङ हुन्छ। अनि फेरि आमा बाउलाई सम्झाउँछ, ल यस्तो हुँदैछ है, अलि सम्झाउँछ। कतिले चाहिँ के गर्छन्, मैले भ्याइन यो बोर्डिङको होमवर्क दिन्छ, हेर्नुहोस् यो गरेर हेर्नुहोस् त। त्यसै नानीहरूलाई असल मार्गमा डोर्याउने बेला यही हो। अनि अन्त गर्दैछु। यसै कारण जब हामीले उहाँलाई विश्वास गरेका छौँ भने हामी सबैले बाल जवान वृद्ध सबैले परमेश्वरको वचनसँग डराउनुपर्छ। हामी केसँग डराउनुपर्छ? परमेश्वरको वचनसँग डराउनुपर्छ। परमेश्वरको वचनसँग डरायो भने हाम्रो सुधार भयो। यदि परमेश्वरको वचन डराएन भने हाम्रो सुधार भएन। पहिले यूहन्ना 3:8 भन्छ, जसले पाप गर्छ त्यो दियाबलसको, दियाबलसले सुरुदेखि नै पाप गर्दै आएको हुन्छ। पाप गर्नको लागि उसले हौकासिन्छ, पाप गर्न उसले चाहिँ त्यो क्षणमा ल्याइदिन्छ। त्यसैले हामी त्यो पाप गर्नु हुँदैन, हामी पापबाट अलग हुनुपर्छ। पाप, अयोग्यता, अनिष्टबाट बस्नुपर्छ। शैतानको काम जहिले पनि नाश गर्ने मात्रै हो। दोस्रो कोरिन्थी 3:6 भन्छ, नयाँ करारका सेवकहरूले उहाँले हामीलाई योजना बनाउनु भएको छ, जसले लेखिएको छ सक्षम होइन तर पवित्र आत्माले, किनभने लिखित अक्षरले त मानिसलाई मार्छ, तर हामी चाहिँ सुधारले बलिदान बदलिनुपर्छ। हामीसँग यदि सुधार भएन, जति नानीलाई सिकाउँदा सिकाएन भने अब उसँग केही बस्नुहोस्, प्रार्थना गर्नुहोस्, उसलाई प्रार्थना गर्नुहोस्। अनि एक दिन यस्तो पनि भयो, मम्मी त्यो अङ्कल चाहिँ छिट्टै काठमाडौँ जान्छ, प्रार्थना गर्दैछु भनेर भन्छ। अनि यो कुरा मलाई जो छोरोले भन्यो, ड्याडी नानीहरू त एकदमै हट्टी भइसक्यो, के गर्ने होला? अनि मैले त्यसो यसो गरौँ न, यसो राम्रो खानपिन बनाइदिउँ, नानीलाई बोलाइदिउँ, सबै यहाँ बस्यो, तिनीहरू चाहिँ त्यो विचार बुझ्नु पऱ्यो भनेर। अनि सबै यहाँ चाहिँ त्यहाँ राम्रो कुरा बनाएर त्यो एकै ठाउँमा राख्यौँ। खाइसकेपछि अनि धेरै आमाले भन्छन्, नानीहरू नरिसाउनुहोस् है, मेरो छोराछोरी बानी चाहिँ ऊ गर्ने बानी चाहिँ के भन्दा ऊ गरे गरोस्, हामी पुरा टन्नै प्लास्टिक बिछाइदिन्छौँ भनेर भने, टन्नै प्लास्टिक बिछाइदिन्छौँ। अनि ऊ गर्ने नानी आमा बाबा डराउँदै मैले भने गर्ने नानीहरू त्यहाँ राख्यौँ, तिनीहरूको ट्यालेन्ट सो हेऱ्यौँ। ट्यालेन्ट हेरिसकेपछि अहिले उहाँले ऊ गर्नुहुन्न, बुझ्नुहुन्छ नि, किनभने फ्रेङ्क नभन्नु, ऊ गर्नुहुन्न, परिवर्तन भयो। अनि त्यसपछि के भन्यो, अङ्कल अङ्कल मलाई चाहिँ शैतानले कमजोर बनाउनु खोजेको रहेछ, म कहिले त्यसो भन्दिनँ, अब म कहिले पनि गर्दिनँ यस्तो बानी। हामी तपाईँ आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, हामी छोराछोरीलाई जन्माउँछौँ, हुर्काउँछौँ, सानो मिस्टेकले गर्दा तिनीहरू भाग्छ। परमेश्वर दुखित हुनुहुन्छ, बाबुआमाले गरेका सबै कुराहरू चाहिँ नाश हुन्छ। हिजो म के अरे फ्यामिली डिभोसनमा भन्दै थिएँ, मेरो साथी नेपालको पहिलो अर्थोपेडिक्समा उसले चाहिँ इनाम पाएको, नेपाल सरकारबाट चाहिँ उसले चाहिँ प्रमाणपत्र पाएको, सम्मान पाएको व्यक्ति, उहाँ के अरे पोखरा काठमाडौँ युनिभर्सिटी उहाँ चाहिँ लेक्चर हुनुहुन्छ। उहाँको घर बङ्गला केही कमी छैन, सबै सबै छ। 2 कट्ठा जमिनको लागि, सुन्नुहोस् है, 2 कट्ठा जमिनको लागि आमालाई झुट बोल्न लगाएर उहाँले पैसा खर्च गरेर वकिललाई किनेर, मम्मी यो भनिदिनुहोस् मलाई, मेरो श्रीमानले करनी गर्यो भने भनिदिनुहोस्, अनि बुवाको सबै अंश तपाईँमा आउँछ भनेर भन्यो। बिचरी त्यो गरिसकेपछि वकिलका त्यो भनिदियो, वकिलले फैसला गरिदियो, अनि उहाँको ज्या जता श्रीमतीको नामबाट। अनि उहाँले भन्नुभयो, बाबु मेरो यत्रो सम्पत्तिहरू सबै छोराछोरीलाई दिएँ, अन्तिममा शेखभन्दा अगाडि मैले त्यो 2 कट्ठा राखे पनि यस्तो कुरा गरेर मलाई नाङ्गेचार बनायो। अनि उहाँले भन्नुभयो, मलाई यो पद याद आउँछ बाबु, प्रभु येशूलाई गालामा पड्काउँदाखेरि अनि थुक्दाखेरि काँडामुख लगाउँदाखेरि प्रभुले भन्नुभयो, हे पिता, यिनीहरू के गर्दैछन् सो जान्दैन, क्षमा दिनुहोस्, मैले क्षमा दिएको छु। मलाई जेठो छोराले खाना ल्याइदिन्छ, खान्छु, कति दिन बाँच्छु र? 81-82 वर्षको भएँ। अनि मैले भने, काका म तपाईँको छोरालाई सम्झाइदिन्छु, चिन्ता नगर्नुहोस्। हेर्नुहोस् त, आज सम्पत्ति भएर के गर्नु, एजुकेटेड भएर के गर्नु, त के आफ्नो उसमा के भयो त? के भयो हेर्नुहोस्, सुधार भयो त? चौखोमा 5-6 तलाको बिल्डिङ छ दुई छोराको, काठमाडौँमा बिल्डिङ छ अर्कोको, पोखरामा घर छ, करोडौँ ब्याङ्क ब्यालेन्स छ। त आमा बाउलाई रुवाएर लिएको धन सम्पत्ति के? परमेश्वरलाई ठगेर कमाएको पैसा के? तपाईँ र मेरो जीवनमा परमेश्वरको दरबार हुनुपर्छ। धन्यवाद। मेन सङ्गतिको वचनमा यहीँले रोक्छु। हामीले प्रेम गर्नुपर्छ, क्षमा दिनुपर्छ, खुलस्त हुनुपर्छ। अनि त्यसपछि हामी के गर्नुपर्छ? अर्को भौतिक कुराले पनि सहयोग गर्नुपर्छ। किनभने धेरै बोल्यो भने फेरि अर्कोमा बाधा हुन्छ। म सञ्चालिकाज्यूलाई दिन्छु बाँकी समय हजुरको हातमा। जय मसीह।
हुन्छ, यो समय हाम्रो बिचमा यसरी वचन ल्याउनु हुने हाम्रो पास्टर अङ्कललाई हामी धन्यवाद दिनेछौँ। ताली बजाएर, सबैले ताली बजाएर।